ल भनेर भोइस अफ नेपालमा गएँ। अनि म त आफैले रोजेर गीत गाउनु पाउने होला भनेर गएको। अनि त्यहाँ त भाइ तिमीलाई मायाको डोरीको गीत परेको छ भनेर मलाई सोच्यो, के भन्ने के भन्ने भयो। अनि मैले चाहिँ अर्कै सोचिरहेको थिएँ। अनि ल भनेर भयो। अनि कसरी गाउने सोच्यो। अनि ल मैले अनि फेरि म यो गीत गाउँदिनँ भन्यो भने फेरि दाइहरूको नजरमा अलिकति यो पुचे भने जस्तो हुन्छ नि। ओके दाइ गाउँछु भनेर भनिदिएँ मैले चाहिँ। गएँ अनि प्र्याक्टिसमा बोलाएँ होइन। फर्स्ट टाइम अब यस्तो राम्रो राम्रो म्युजिसियनहरू के दाइ, नेपालको टप म्युजिसियन्सहरूसँग अब म गाउने भइसक्यो के त्यहाँ, खुसी नै त्यही थियो होइन। अनि दाइहरूलाई अनि हाम्रो त्यो ओरिजिनल गीत जस्तो उठाउँछ नि त, अनि धाना गरेर उठायो, गाउनै आएन क्या मलाई, मायाको डोरीले नै भन्न आएन नि। ल दाइ मलाई उठाउन लास्ट गाह्रो भयो, म एक्लै गाउँछु अनि तपाईँहरू पछाडि आउनु भन्थेँ मैले चाहिँ। त्यति बेलादेखि चाहिँ अब ए म नि अलिकति मलाई चाहिँ इनर्जी आयो कि ए त्यस्तो ठुल्ठुलो म्युजिसियन्सहरू दाइहरू पनि हुनुहुन्छ होइन, म गाउँदैछु क्या भने जस्तो अब इनर पावर आयो मलाई। अनि ल भनेर दाइ यसरी गाउने, ल म सुरु गर्छु भनेर भने। अनि ड्याङ ड्याङ प्र्याक्टिस गरेँ, ठिक हो त भन्यो। ठिक हो ठिक हो भने एक दुईजना दाइहरू फेरि उनीहरूलाई चाँडै घर जानु पर्थ्यो, राम्रो भयो नि ठिक न ठिक ठिक भयो ल ठिक भनेर। अनि टक्क त्यो ब्लाइन्ड अडिसनमा गएँ म होइन, भोइस अफ नेपालमा टक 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 गएँ, गिटार चाटार समातेँ, सर्र गाइदिएको होइन, मेरो भावना भनेर गाइदिएको। मलाई चाहिँ क्या खतरा गाए जस्तो लागिरह्यो, गाए गाए ढ्याक्क आँखा खोल्दा त तन भइसक्यो। वा होइन म खतरा गाउँछु कि क्या हो यार जस्तो भित्रभित्र लाग्यो। झन् झन् छिचै छिचै गाएँ होइन, वाइ क्राउड पनि बाहिर उफ्रिरहेको थियो। ओहो ल मैले खाएँ। यसो हेरेर यो वानी टर्न वानी टर्न भयो, खतरा जस्तो लाग्यो, चारजनै टर्न भयो। ओहो म त खतरै हो क्या हो। अनि पछि रिलिज भएपछि यसो हेर्छु त पात गाइरहेको रहेछ। चारजना टर्न के, तर मैले पनि त्यो जोसमा गाइरहेको छु कि के गाइरहेको छु के गाइरहेको छु के। यसो हेर्छु ल कमेन्ट हेर्छु त ओइ सुपारी ठुकेर गाए अरे के मलाई। होइन त्यो कमेन्टले इनर्जी दियो कि मलाई, अझै जे कुरामा नि इनर्जी आउने क्या। ओ यसले मलाई यस्तो भने यार होइन, रूप त अलिकति जङ्गिने नै छ, तैपनि मैले चाहिँ आफैलाई कन्ट्रोल गर्न सिकिसकेको छु कि म आजभोलि रक्सीहरू पनि त्यस्तो खाँदिनँ होइन। होइन त्यसले अनि तर ठिकै छ। अनि त्यहाँबाट चाहिँ मलाई ए होइन मैले नराम्रो नै गएको हो कि खासमा, मैले एक्सेप्ट गर्दै आएँ कि होइन मैले नराम्रो नै गएको हो होइन, एउटा हिसाबले राम्रो गएको हो, तर सुन्दाखेरि राम्रो भएन क्या त्यो। तर गीत ओरिजिनल गीत त हाम्रो एकदम छ नि, राम्रै छ भन्छ। अनि मलाई त्यहाँबाट नि अनि म्यामहरूले पनि भाइ तिम्रो सबै ठिक छ कि तिम्रो त चाहिँ छुँदैन कि भन्छ। मेरो फेरि अब तिम्रो भनेकै तिम्रो नि, अब कस्तो म चाहिँ तिम्रै भन्छु होइन, उनीहरूले चाहिँ मिलेन भन्छ, तिम्रो भन्छ, खोइ कस्तो तिम्रो होइन, त्यही तिम्रो नै सिकेको भोइस अफ नेपालमा त ता ती सिकेको नि मैले जे होस्। अनि मेरो कमजोरी चाहिँ के भन्यो भन्दाखेरि मैले नेवारी धेरै बोल्थेँ, उता हाम्रो नेपाली बोल्ने नै चलन छैन क्या, जो भेट्यो नि ए वाह वाह भनेर हो त्यही हो। अनि जे होस् त्यहाँ गएर चाहिँ मैले भोइसमा आफ्नो भोइस चेन्ज गर्न सकिने रहेछ भन्ने कुरा थाहा पाएँ कि मैले प्र्याक्टिस गरेँ, एक दुईजनाले गाइड गर्नुभयो। अनि जे होस् मैले प्र्याक्टिस गरेँ आफ्नो टोनलाई कसरी सफा गर्न सकिन्छ भनेर चाहिँ आफू सेल्फ प्र्याक्टिस गरेँ, आफैले सेल्फ जज गरेँ। अनि मैले चाहिँ मोबाइलमा गीत रेकर्ड गर्न सुरु गरेँ क्या, अनि सुन्ने गरेँ। अनि गीतहरू पनि एउटा एउटा बनाइरहेको थिएँ मैले पहिलादेखि नै। अनि ल अब चाहिँ गीत रेकर्ड गर्नुपर्छ होइन, भोइस अफ नेपालबाट त आउट भयो होइन।
अब त्यस्तो खासमा जित्छु भनेर त गएकै होइन, पक्कै होइन। त्यहाँ गएर चाहिँ एउटा अनौठो एक्सपिरियन्स गर्न पाउँछ होइन, सबै मान्छे चिन्नु पाइन्छ भनेर गएको। फर्स्ट अफ अल चाहिँ हाम्रो सबै जजहरूलाई भेट्न पाएँ। राजु लामा दाइ नि ल भेटिरह्यो होइन, अगाडि नै राजु लामा दाइ, ओहो टिभीमा देखाए मान्छेको अगाडि होइन, खुसी नि। जो सबै त्यो रेस्पेक्टेड जजहरू हुनुहुन्थ्यो। त्यति बेला अब मेरो राम्रो थिएन, मलाई किक हान्यो, जे होस् म त्यहाँबाट किक आउट गरेँ, म चाहिँ निस्केँ। त्यसबाट फेरि अब मैले चाहिँ आफैले आफैलाई जज गर्न थालेँ कि यदि मैले त्यो भोइस अफ नेपाल जितेको भए त म मेहनतै गर्दैन थियो होला जस्तो लाग्छ। जस्ट आउट भयो अनि सबैले भन्यो नि त मलाई, अनि मैले सोचेँ कि है ल अझै गर्नुपर्छ, राम्रो गर्नुपर्छ भनेर। अनि गीत रेकर्ड गर्नु सोचेँ क्या मैले, अनि ल अब गीत रेकर्ड गर्नुपर्छ होइन भनेर दाइको स्टुडियोमा गएँ, रेकर्ड गरेँ। त्यो रिदम एकोस्टिक रिदममा बजाउँदाखेरि क्या दामी सुनिरहेको हुन्छ। अनि रेकर्ड सेकर्ड गऱ्यो, ड्रम सम हाल्यो, यसो सुन्दाखेरि ओ गीत यस्तै थियो र पहिला भने जस्तो हुने, चेन्ज हुने कि। अब स्टुडियोमा गयो, अब गीत रेकर्ड गर्नु गयो, त्यो नहुने कि। अब आफूले त्यो बजाउँदाखेरि त्यो एउटा छुट्टै भाइब्स चाहिँ आफैलाई मात्र थाहा भइरहेको हुन्छ। अनि रेकर्ड गर्दाखेरि त्यो नहुने क्या। अनि ल ए यो स्टुडियो नै काम नलाग्ने होला नि भनेर अर्को स्टुडियो गएँ नि म फेरि। अब